केही भन्नु आउँदैन, यसमा माफी चाहन्छु। धन्यवाद।
के
हो म पागल नै हो, हो म पागल नै हो। कहिले पानीको मुहानतिर कुद्छु, म कहिले खोलाको बहकतिर हिँड्छु। पागल नभएको भए देश बन्ने वाला छैन, देश बन्ने वाला छैन। कहिले कोका पानीको सिरानतिर, कहिले बाटोको सडकतिर, कहिले ढुङ्गाको गाडीतिर मेरो म पागल नै हो भन्नु चाहे। कविता यहीँ अन्त गर्नु चाहे। हस् त।
नागरिक समाजका सदस्य, स्वतन्त्र नागरिक, स्वतन्त्र दिदीबहिनीका सम्पूर्ण दिदीबहिनीहरू र यसै राष्ट्रका चौथो अङ्गका रूपमा चिनिनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरू, आज म यही 134औ हप्ताको लागु औषधको सचेतना कार्यक्रममा 20 नम्बर वडाको एसएनएस चौतारी संस्कृति पार्कमा उपस्थित भएका छौँ। हाम्रो देशमा, हाम्रो ठाउँमा अहिले सबैभन्दा बेसी लागु औषध दुर्व्यसनीले गर्दा धेरै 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 भाइ बहिनीहरू एकदम दुर्व्यसनी भइराख्नु भएको छ। त्यसको निर्मूल गर्नका लागि र त्यसलाई साकार गर्नका लागि हाम्रा आदरणीय नगर प्रमुखज्यूले चाल्नुभएको र कदम गर्नुभएको बाटोलाई पछ्याउँदै हामी 134औ हप्तामा पुग्दासम्म पनि एकदम सक्रिय भएका छौँ। र यो लागु औषध भन्ने चिज चाहिँ एकदमै जटिल समस्या हो। लागु औषधले गर्दाखेरि मान्छेलाई मृत्युको बाटोमा पुर्याउँछ, मान्छेलाई रोगी बनाउँछ, मान्छेलाई जोगी बनाउँछ, मान्छेलाई माग्ने बनाउँछ, मान्छेलाई हरेक परी बनाउँछ। न कसैको माया पाउन सकिन्छ, न कसैको इज्जतै पाउन सकिन्छ। त्यसैले यो लागु औषध भन्ने कुरा चाहिँ आफ्नो घरदेखि, सुरुमा घरदेखि नै एकदम पर राख्नुपर्छ। अनि त्यसपछि हाम्रो समाजमा, समाज भएपछि नगरमा, नगर भएपछि सम्पूर्ण देशमै लागु हुँदाखेरि सबैले रोकथाम गर्नुपर्छ। र त्यसै गरी यहाँ हुनुभएका प्रशासनले मात्रै हुँदैन, प्रशासनलाई हामीले सघाउ गर्नुपर्छ। सघाउ गर्नुको लागि हामी एक हुनुपर्छ र सम्पूर्ण आमा बुवाहरू, छोराछोरीहरू चाहिँ एकदम साथी जस्तो हुनुपर्छ। किनभने आफ्नो छोराछोरीले भन्नु खोजेको कुरा पनि आमा बाउले बुझ्नुपर्छ र आमा बाउको मनसाय पनि छोराछोरीले बुझ्नुपर्छ। त्यसैले साथी जस्तै भएर एकदम घनिष्ठ आफ्नो बाउ आमा भन्दा पनि साथीको रूपमा लिएर छोराछोरीलाई अगाडि बढ्यो भने जस्तोसुकै दुर्व्यसनबाट पनि हामीले टाढा राख्न सक्छौँ। जबकि छोराछोरी हुर्किसकेपछि कोसँग हिँड्दैछ, कस्तो साथीसँग हिँड्दैछ, कति हिँड्दैछ, त्यो कुरालाई पनि हामीले एकदमै निहालेर हेर्नु जरुरी छ। ल अब मेरो छोरा बढ्यो, मेरो छोरी बढ्यो, ऊ कता जान्छ कता जान्छ भनेर छोडिदिनु भन्दा पनि उसको पछि गरेर, साथी गरेर उसलाई एकदम निहालेर हेऱ्यो भने हामीले सम्पूर्ण उसको गतिविधिलाई बुझ्यो भने चाहिँ हामी दुर्व्यसनीबाट एकदमै रोक्न सक्नेछौँ। र अहिलेको धरानको उमा चाहिँ माहौलमा हेर्दाखेरि चाहिँ दुई वर्ष अगाडिभन्दा अहिले चाहिँ हाफ पर्सेन्टभन्दा पनि धेरै पर्सेन्ट नै लागु औषध दुर्व्यसन चाहिँ निर्मूल भएको भन्ने कुरा चाहिँ सबै गाउँ टोलबाटै बुझिराखेको हुन्छ। विशेष गरी म वडा नम्बर 5 वासी भएकोले आजभन्दा 2 वर्ष अगाडि एकदमै एकदमै त्यस्तो दुर्व्यसनी भाइ बहिनीहरू देख्थेँ, मलाई आफैले आफैले बडै डर लाग्थ्यो। तर जब म यो अभियानमा जोडिँदै आएँ, यो सचेतना कार्यक्रममा गर्दै आएँ, मैले प्रत्येक भाइ बहिनीहरूलाई पनि भन्दै गरेँ, यसरी नगर्नु, अब त्यस्तो उमा कुलतमा नफस्नु, यदि केही म सुध्रिन्छु, म केही राम्रो गर्न चाहन्छु भन्यो भने हाम्रो नगरपालिकामा नगर प्रमुखज्यूको अफिसालयमा जानुहोला, त्यहाँ केहीहरू छ, जानु भनेर पनि मैले थुप्रैलाई भाइ बहिनीहरूलाई वडा नम्बर 5 को भाइहरूलाई भनेको थिएँ, उहाँहरूले स्वीकार्नु भएको थियो, आउनुभएको छ छैन त्यो चाहिँ मैले सोधेको छुइनँ। त्यही भएर सबैजनाले आफ्नो टोल, आफ्नो ठाउँ, आफ्नै घरभित्रैबाट चाहिँ लागु औषध, जस्तै कि लागु औषध भनेको त्यो ड्रग चिज मात्रै होइन, अब त्यसमा हुन्छ नि एउटा बोली, मान्छेको सबैभन्दा बोलीले पनि नराम्रो प्रभाव गर्छ, त्यसलाई पनि एकदम नकारात्मक नै हुन्छ। त्यही भएर बोली नै घरैबाट बोली सुधारेर आफ्नो छोराछोरीलाई चाहिँ समाजमा राम्रो शिक्षा दिने अवसर बनाउनुपर्छ भन्दै आजको यो 134औ हप्ताको लागु औषध दुर्व्यसनबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा स्वतन्त्र दिदीबहिनी समूहका सदस्य हिरासतमा 19 दिन पनि बस्नुभएको थियो, उहाँलाई फेरि एकपल्ट तालीले स्वागत, धन्यवाद दिउँ। यसै गरी म अब कार्यक्रम जोड्न चाहन्छु। यसै हाम्रो प्रत्येक अभियानमा साथ सपोर्ट गर्दै कडा परिश्रम गर्नुहुने र नगर पिता तथा श्रम पिताबाट दुई दुईपल्ट सम्मानित भइसक्नुभएका हाम्रा चेली हुनुहुन्छ धरान 11 निवासी दुर्गा राईलाई केही शब्द राखिदिन म हार्दिक चाहन्छु।
धन्यवाद सञ्चालक हाम्रो प्रसाद राईलाई। यहाँ उपस्थित हुनुभएका हाम्रो नगर प्रमुख लगायत सम्पूर्णमा मेरो नमस्कार। म धेरै भन्न चाहेन। हाम्रो यो एक सय कति? 134 हप्ताको हाम्रो लागु औषध दुर्व्यसनको कार्यक्रम आज सबैजना उपस्थित भएका छौँ। सबैजना मिलेर यो कार्यक्रमलाई सदाबार अगाडि बढिरहेको छ भन्ने लागेको छ। यति भन्न चाहेँ। धन्यवाद।
हाम्रा स्वतन्त्र दिदीबहिनी समूहका एकदमै जुझारु अभियन्ता दुर्गा राईज्यूलाई अब म कार्यक्रम
सञ्चालकज्यू, आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मिडियाकर्मीज्यूहरू र हामीलाई मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट नमस्कार। सेवा तराईको सङ्गम स्थल धरान हाम्रो पहाड र तराईको, छैन यहाँ भेदभाव आफन्त र पराईको। जाति भाषा धर्म अनि बहुल पहिचान, जाति धर्म भाषा अनि बहुल पहिचान, हाम्रो प्राण हाम्रो शान, जय जय धरान। विजयपुर साँची छ इतिहास र पुरातत्व, साहित्य कला सङ्गीत खुल्दो खेलकुद। विजयपुर साँची छ इतिहास र पुरातत्व, साहित्य कला सङ्गीत खुल्दो खेलकुद। श्रम गरी फैल्याउने हो श्रम संस्कृति, शिक्षा स्वास्थ्य पर्यटनमा गर्दै उन्नति। बुढा सुब्बा दत्तकाली अनि पिण्डेश्वर, सिरैमाथि कावा खाने शीतल भेडेटार। आरा धरान साझा धरान स्वच्छ वातावरण, हाम्रो प्राण हाम्रो शान, जय जय धरान, जय जय धरान। अब चाहिँ लागु हुन्न पिर बिनाको मान्छे र शिर बिनाको खोला हुँदै हुन्न। यस्तै पिरको बहानामा लागु औषध युवाहरूले प्रयोग गर्नुहुन्न। उद्योग धन्दा कल कारखानाको साटो, उद्योग धन्दा कल कारखानाको साटो पुनर्स्थापन केन्द्र खोल्नुपर्ने विडम्बना हाम्रो देशको कस्तो। बुझौँ हामी, बुझौँ हामी यो जिम्मेवारी कसको। एक्लोपनबाट टाढिन, लागु औषधको कुलतबाट हटाउन श्रमदान गर्न जानै पर्छ शारीरिक र मानसिक रूपमा। श्रमदान गर्न जानै पर्छ शारीरिक र मानसिक रूपमा। हामी अब सबै स्वस्थ बन्नै पर्छ। राष्ट्रका ऊर्जा युवाहरूलाई दुर्व्यसनबाट बचाउन हरेक टोल र बस्ती बस्तीमा आउनुहोस् हामी मिली अब निस्कनुपर्छ गस्तीमा। धन्यवाद। जय धरान।
त्यति धेरै केही भन्नु आउँदैन, यसमा माफी चाहन्छु। धन्यवाद।
के छ?
हामी बदल्छौँ परिवेश, हामी बनाउँछौँ देश। लागु औषध दुर्व्यसन विरुद्ध सचेतना र नाचगान कार्यक्रम।
आज सचेतना मात्रै होइन, नाचगान कार्यक्रम भन्ने छ। अचम्म लाग्दो खालको लागि गरिरहन्छौँ, हाम्रो देशको लागि गरिरहन्छौँ। लागु औषध दुर्व्यसन मा फस्नु हुँदैन, फसाउनु हुँदैन भन्ने हो।
विभिन्न किसिमले हामीले चाहिँ यो सचेतना फैलाउने गरेका छौँ।
यहाँ साउन्ड कुइ कुइ कराएको।
कहिले नाटकहरू पनि मञ्चन गरेका छौँ भने आज चाहिँ नाचगाना पनि गर्ने भन्ने छ। यहाँ हाम्रो दानबहादुर दाई आइहाल्नु भएको छ, यहाँ कतिखेर चाहिँ नाचौँ भन्ने भइरहेछ उहाँलाई, होइन? म्यासेज दिनु हो, हामीले म्यासेज दिनको लागि यहाँ उभिएका छौँ। भन्ने कुराहरू थुप्रै भनिएको छ। 134औँ हप्ता पुगियो, त्यो 134औँ हप्तामा थुप्रै कुराहरू हामीले भनिसकेका छौँ। अब लागु औषध सेवन गरेर मातेर मात्रै रमाइलो हुँदैन, होइन? नाचेर पनि रमाइलो गर्न सकिन्छ भन्ने म्यासेज हो, होइन? रमाइलोको लागि मान्छेले लागु औषध सेवन गर्छ, मादक पदार्थ सेवन गर्छन् भन्ने हामीले बुझेका छौँ। अध्ययनले त्यही जनाउँछ। कतिले चाहिँ पिर मेटाउनलाई पनि गर्छौँ भन्ने छ। ती कुराहरू गलत हुन् भन्ने हाम्रो चाहिँ बुझाइ हो। त्यसो भएको कारणले लागु औषध सेवन नगरौँ, नगराउँ। हामी श्रम गर्ने मान्छे हो, रमाइलो पनि गर्छौँ, रमाइलो गर्दै काम गर्छौँ, काम गर्दै रमाइलो गर्छौँ, सन्देशसहितको काम गर्छौँ, कामसहितको सन्देश हुन्छ हाम्रो। हाम्रो जीवन नै हाम्रो सन्देश हो, हामीले दिने सन्देश नै हाम्रो जीवन हो। त्यसो भएको कारणले गर्दाखेरि हामी जे बोल्छौँ त्यो गर्छौँ, जे गर्छौँ त्यो बोल्छौँ, चिज त्यस्तो छ। हामीले थुप्रै कोसिस गरिरहेका छौँ, होइन? मिडियाकर्मी साथीहरूले सहयोग गरिराख्नु भएको छ अनवरत रूपमा, त्यो चिज छ। अझ एउटा इम्पोर्टेन्ट मैले उद्घोष मैले यहाँ के गर्न चाहेको छु भने हाम्रो प्रसादजीको अगुवाईमा हामी यहाँनिर एउटा स्तम्भ बनाउँछौँ है। प्रकृति, संस्कृति र प्रविधिको एउटा स्तम्भ यहाँ बनाउँछौँ। त्यसको लागि ताली पनि बजाउनु पर्छ क्या हो? तपाईँको नेतृत्वमा बन्छ है। त्यहाँ हामी सबैले सघाउँछौँ, एउटा राम्रो आकर्षक चिज बन्छ। के बन्छ भन्ने कुरा चाहिँ मैले गरिनँ। त्यो एउटा इम्पोर्टेन्ट हाम्रो एनाउन्समेन्ट पनि छ। थुप्रै काम गरिएको छ, गर्दै जाउँ। अब धेरै नबोलौँ, नाचगाना सुरु गरौँ, होइन? यहाँ त नाचगाना भन्ने कार्यक्रम छ नि त, त्यसले गर्दाखेरि। र हाम्रो गीतहरू रेडी छ। भोलि सोमबार हो, हामी कोकाको पाइप तान्न जान्छौँ, थोरै मात्रै बाँकी छ, त्यो लट तानेर एकैचोटिमा तान्छौँ भन्ने हो। कतिवटा बाँकी छ? 33वटा पाइप बाँकी छ। 33लाई 9ले गुणा गर्नु पर्यो। 300जना जतिको सहभागिता, 300 प्लसको सहभागिता भयो भने एकैचोटि लान सकिन्छ कि भन्ने हाम्रो बुझाइ छ। त्यही अनुसारको हाम्रो उपस्थिति रहोस् है। सबैजनाले सहयोग गरौँ। र अर्को ठाउँमा त्यस पछाडि नेक्स्ट तपाईँको चाहिँ नेक्स्ट टाइम भन्नुको मतलब कमिङ ट्युसडे चाहिँ हाम्रो अर्को ठाउँमा फेरि पाइप तनाइ हुन्छ, त्यहाँनिरको राखेको चाहिँ हाम्रो सकिन्छ। यो चिज छ, सबैलाई माया सम्झना छ। र यो हाम्रो नाचगानाको कार्यक्रम अब सुरु हुन्छ। सचेतना कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, जय होस् सबैको, नमस्कार।
हाम्रो से नो टु ड्रग्सको कार्यक्रम चाहिँ सकेको यहाँलाई मैले जानकारी गराएँ।